समय विनयजङ बस्नेतले गरेको काम र सपनाले गरेको काम, उहाँहरू दुई बिचको व्यक्तिगत हरेक कुराहरू मैले भन्दाखेरि त्यो सत्य नहुन पनि सक्छ होइन। र उहाँहरू स्वयं उहाँहरू दुवैजनाले आफ्नो मुखबाट सुनाएको कुरा चाहिँ त्यो चाहिँ सत्य दर्शकले पत्याउलान् होइन। त्यही भएर जुन कुरा विनयजङ बस्नेतले गर्नुभयो त्यो कुरा केही मात्रामा सत्य होला, तर यो विषयमा चाहिँ किनकि अहिले चाहिँ सपना बहिनीले चाहिँ आफ्नै एउटा संस्था खोल्यो, नयाँ संस्था खोलेर भन्ने खबर पनि हामीलाई भर्खरै मिडियाबाट नै प्राप्त भएको हो होइन। यो कुराहरू नबोलाउँ भन्दाखेरि पनि अब एउटा पब्लिकमा आइसके पश्चात यी कुराहरू हामीले बोल्नु पनि पर्दो रहेछ क्या, यो समय यो परिस्थितिले निम्ताको कुराहरू हो होइन। त्यही भएर उहाँलाई म बधाई पनि दिन चाहन्छु। तर बेवारिसी व्यवस्थापन तथा पुनर्जीवन केन्द्रले जुन नाम दियो सपनालाई होइन, जुन एउटा ठाउँ दियो, त्यो चाहिँ सपनाले अहिले जुन नयाँ संस्था खोलिरहेछ होइन, त्यहाँ गएर चाहिँ उसले चाहिँ क्लियर गर्नुपर्छ जस्तो लाग्छ क्या। किनकि म बोल्छु दुवैजनाले म बोल्छु भन्दाखेरि सत्य कुरो त बाहिर आउनु पऱ्यो नि त, नेपाली जनतालाई त भ्रम फैलाएर राखेर त हुँदैन। त्यही भएर उहाँले पनि सत्य बोल्नु पर्यो, उहाँले पनि बोल्नु पर्यो, दुवैजनाले। किनकि सडकबाट आएका भनेर जुन सडकबाट आएको म सडकको जिन्दगी भोगेर आएको भनेर सपनाले योभन्दा अगाडि धेरै मिडियामा पनि आफैले पनि बोलेको कुराहरू हो होइन। त्यही भएर ती कुराहरूमा कतिको सत्यता छ कतिको सत्यता छैन त्यो कुरा पनि बाहिर आउनुपर्छ क्या जस्तो लाग्छ।
पवित्र लामाको बुझाइमा चाहिँ के होला त सपना सडकदेखि आउनु भएको थियो अथवा अन्य कुनै
अब पछिल्लो समय विनयजङ बस्नेत उपचार केन्द्रमा पुगिसके पश्चात चाहिँ के अरे पुगेपछि चाहिँ सडकबाट आएको भन्ने कुराहरूको धेरै प्रमाणहरू चाहिँ सडकबाट आएको हो कि अरू कुनै ठाउँबाट आएको भनेर धेरै प्रमाणहरू चाहिँ मैले पनि फेला परेँ होइन, त्यो मोबाइलहरूबाट धेरै मेसेजहरूबाट होइन।
लामो समय?
र ती कुराहरू अब उहाँहरूले नै बोल्नु होला होइन, यति कुरा आइसके पश्चात चाहिँ अब उहाँले बोल्नु पनि पर्छ होइन। त्यही भएर जनतामाझ चाहिँ क्लियर गरेर अब चाहिँ म त्यो संस्थामा छैन, मैले चाहिँ यो कारणले यो संस्था छोडेँ र यो भनेर चाहिँ उसले पनि भन्नुपर्छ जस्तो लाग्छ क्या। किनकि जस्तो सुकै परिस्थितिमा पनि आफ्नो गुरुलाई भुल्ने भन्ने कुरा त हुँदैन नि त। र अस्ति जुन बहिनीले हाम्रो टिका सानो चर्चित गायिका टिका सानुको गुरु खेम भण्डारी जो चाहिँ दुःख गरेर उसलाई त्यो ठाउँमा पुऱ्याएको गुरु इट्टा बोकेर बाल्लो बोकेर बसिरहेको छ अरे भन्ने कुरा सुन्दाखेरि त टिका सानुलाई कति धेरै दुःख लाग्यो नि त। उहाँलाई उहाँको गुरुलाई गएर सपनाले सहयोग गर्न जानुभएको रहेछ कि, त्यो बेला पनि मन अलिकति खिन्नता भयो कि। अनि उहाँको गुरु विनयजङ बस्नेत होइन बाउ, उहाँ चाहिँ उपचार केन्द्रमा हुँदाखेरि बिरामी हुँदाखेरि हुन्छ नि एक्लै हुँदाखेरि चाहिँ कहिले पनि सपना बहिनीले चाहिँ अलिकति सहानुभूति नदेखाएको हो कि भन्ने प्रकारका उहाँको त्यो गतिविधिले चाहिँ बताइरहेको थियो क्या। त्यही भएर त्यो चाहिँ नहोस्, जस्तो सुकै भए पनि हिजोको दिनमा खटपट भयो नि, जे भयो नि, झगडा भयो नि, सँगै भइसकेपछि त कति कहिलेकाहीँ झगडा भइहाल्छ नि होइन र, कहिलेकाहीँ के पर्छ जुझ्नै पर्ने अवस्थामा पनि पुग्न सक्छ होइन। त्यस्तो कुराहरूलाई चाहिँ हामीले प्रत्यक्ष बसेर घरमै बसेर पनि यो कुरा चाहिँ गलत हो, यो चाहिँ तपाईँले अबदेखि नगर्नु, अबदेखि तपाईँले नगर्ने हो भने चाहिँ हामी मिलेर पनि अगाडि बढ्न सक्छौँ भनेर पनि भन्नुपर्छ है बहिनी, तिमी आउनुपर्छ भनेर मैले प्रत्येक पटक पनि उहाँलाई फोनमा पनि भनेको थिएँ बहिनीलाई होइन। र त्यो कुरालाई उहाँले कसरी लिनुभयो थाहा छैन, तर जुन कुराहरू पछिल्लो समय बोलिरहेछ हिजो अन्तर्वार्तामा पनि त्यो प्रकारका कुराहरू सामाजिक सञ्जालहरूमा लेख्ने, कमेन्ट गर्ने यस्ता कुराहरू लेखिरहेछ, तर पनि हामी चुप छौँ होइन। त्यही भएर उहाँले चाहिँ जुन सपना बहिनीले जुन प्रकारको दिमागमा त्यो नेगेटिभ कुराहरू चाहिँ पुर्याइदियो होइन, त्यो अरूको कुराले पनि कति धेरै फरक पार्छ कि मान्छेलाई, त्यसले एउटा कुरा सुनाइदिन्छ, त्यसले एउटा कुरा सुनाइदिन्छ होइन। तर टिकाउन भने चाहिँ धेरै गाह्रो हुन्छ कि जुनै पनि काम सुरु गरे पनि त्यो काम चाहिँ गरिरहेछ उहाँले चाहिँ। त्यही भएर म उहाँलाई पनि भन्न चाहन्छु, तपाईँलाई सपना बहिनी विनयजङ बस्नेतको दुईजनाको पर्सनल कुरा, दुईजनाको कुरा उहाँहरू दुईजना बाहेक स्वयं दुईजना बाहेक कसैलाई पनि थाहा छैन है, म आफूलाई पनि थाहा छैन कि। तर फेरि पनि हाम्रो व्यक्तिगत पर्सनल कुरा हामी तिनजना सँगै बसेको व्यक्ति होइन, र हामी तिनजनाको विषयमा को कुरा पनि उहाँहरूको कुरा तपाईँलाई के थाहा छ क्या, स्वयं उहाँहरू दुईजना बाहेक कसैलाई पनि थाहा छैन। अनि किन तपाईँ जान्ने पल्टेर जे पाए त्यही प्रश्न गर्ने, अरूलाई गलत हो भनेर साबित गराउनको लागि जे पाए त्यही बोल्ने, यस्तो प्रकारका गलत प्रविधि देखाउँदै, गलत गतिविधि देखाउँदै, गलत क्रियाकलाप देखाउँदै नहिँड्नुहोस्।
पनि म भन्न चाहन्छु। र अहिले जुन उहाँले नयाँ संस्था खोलिसकेपछि जुन कामहरू गरिरहेछ, नयाँ संस्था खोलिसके पश्चात पनि म उहाँलाई शुभकामना नै दिन चाहन्छु। र हामीले चाहिँ कहिले पनि हाम्रो संस्थाबाट सपनालाई चाहिँ निकाल्यौँ, सपनालाई चाहिँ गयो भनेर चाहिँ न बाउले भनेको छ न हामीले भनेको छ, हामी कसैले पनि भनेको छैन।
त्यो भन्नुभएको छैन।
बहिनीले पनि लास जलाउन आउँदाखेरि पनि उसले अहिलेसम्म पनि भनिरहेको छ, सपना दिदी आयो भने चाहिँ उसको पछाडि पछाडि दागबत्ती दिनको लागि, पानी चढाउनको लागि म पनि हिँड्छु है दिज्यू भनेर उहाँले भनिरहेको हुन्छ कि उसले पनि निर्जलाले पनि त्यस्तै भनिरहेको हुन्छ। त्यही भएर हामीले चाहिँ उहाँलाई ठाउँ दिएको हो, सबै कुरा दिएको हो बहिनीलाई होइन। तर उहाँलाई चाहिँ के चित्त नबुझ्या हो, अब हामीसँग बसेर हुँदैन, म आफै एक्लै पनि गर्न सक्छु भनेर पनि हो कि होइन, के हो त्यो चाहिँ हामीलाई पनि थाहा भएन।
त्यही हो, अब सबैले त्यस्तै भन्ने गर्छन्। एउटा कुरा चाहिँ के भने अब सपनाले बिबिसीमा यसरी नाम निकालेर आखिर छोडेर गइहाल्यो, मेरो ग्यारेन्टी छैन नि त। म समाज सेवा गर्न आएको हो नि त, मेरो नाम त्यहाँ यो ठाउँमा पुग्यो, यो नाम कमाउँछु भनेर आएको होइन कि म समाज सेवा गर्न आएको हो। म एज अ स्टुडेन्ट हुँ। म ऊ कुन ठाउँबाट आयो, ऊ कसरी आयो, किन आयो, त्यो सपनाको कुरा हो नि त, त्यो त दिदीको कुरा हो, त्यो मेरो कुरा होइन नि त। म मेरो फ्यामिली छ, मेरो फ्यामिली ब्याकग्राउन्ड उसको भन्दा फरक छ, ऊ कसरी आयो, उसले किन झुट बोल्यो भन्ने त्यो मलाई केही पनि थाहा छैन कि।
सोसल विषय पढाउनु।
स्पष्ट छ, म सोसल सब्जेक्ट, मेरो सब्जेक्ट पनि सोसल वर्क नै हो। म त्यो पढेर म केही गर्छु नि त, इन्सपायर त सपना दिदीकै हो मलाई, पवित्र दिदी, सपना दिदी, बाबा सबैको इन्सपायरै हो होइन। थोरै कुरा देखेर पनि, कामहरू देखेर पनि म केही गर्छु भनेर आएको हो कि। अब भन्नेहरूले भन्यो नि त, भोलि त्यसको कान्छी छोरीले पनि त्यस्तै गर्छ भनेर उहाँहरूलाई थाहा छैन नि त मेरो विचार के छ भन्ने कुरा। वास्तविकता त अब भन्नु भइहाल्यो नि सबैले, वास्तविकता जसरी पनि निस्किन्छ भनेर, त्यही पनि छर्लङ्ग देख्ने गरी नै आएको छु नि त म। एज अ स्टुडेन्ट हो, म काम गर्नको लागि आएको। त्यो नाम ग्यारेन्टी के छ र सपनाले बिबिसीबाट नाम निकाल्यो, भोलि मैले पनि निकाल्छु भन्ने ग्यारेन्टी के छ र? काम एउटै हो, म गर्छु। फुल टाइम त्यसरी दिएर पनि सकिन्न होला, म एज अ स्टुडेन्ट पढ्नु पनि पर्छ मेरो होइन। एकतिर पढाइ छ, एकतिर अब सबै कुरा सम्हाल्नु पर्ने हुन्छ होइन। अनि सकेसम्मको त्यो पढाइपछिको जुन टाइम हुन्छ नि, हो त्यो टाइम चाहिँ म यो संस्थामा आएर यसरी काम गर्न चाहन्छु भनेर इन्भल्भ हुन आएको हो कि म त्यो बिबिसीमा नाम निकाल्छु, त्यो कहाँ नाम निकाल्छु, अनि बाउलाई छोड्छु, बेवारिसे लास जलाउन छोड्छु भन्ने त्यो केही पनि त्यस्तो छैन कि मेरो त्यस्तो गुनासोहरू।
त्यसो भने यसो भनौँ, आउने बेला सपनादेखि इन्सपायर भएर आउनुभयो, जाने बेला चाहिँ सपनासँग इन्सपायर हुनुहुन्न।
इन्सपायर भएर आएको, इन्सपायर हुनु नभन्न त के, जाने बेलाको त कुनै इन्सपायरै छैन।
जसरी सपना जानुभयो त्यसरी जाने इन्सपायरमा हुनुहुन्न तपाईँ चाहिँ।
ए छैन छैन, मेरो त सकेसम्म दिइराख्ने हो, म समाजसेवा गर्छु भनेर आएको हो होइन।
ग्यारेन्टी होइन त यो त।
होइन होइन, त्यस्तो होइन, केही पनि होइन। एउटा सल्लाह सुझाव भन्ने चिज जहाँ पनि हुनुपर्छ कि, इभन त्यो फ्यामिली होस् होइन, जुनसुकै काममा होस् होइन, एउटा हुन्छ नि त डिसिजन हुन्छ, एउटा डिसाइड भन्ने चिज त सबै कुरामा हुनुपर्छ। एउटा प्राइभेट अब आफ्नो लाइफ पनि हुन्छ होइन, भोलि गएर यसरी चटक्क छोडेर जाने भन्दा पनि म के गरी जानु नै पर्यो भने चाहिँ राम्रोसँग सल्लाह लिएर नै जान्छु। यसरी चाहिँ यस्तो तहल्का मचिने गरी चाहिँ म जाँदिनँ कि। अब त्यो हुन्छ नि त, अब त्यो सत्य कुरा के हो भनेको त अब मैले पनि देखेको पनि छैन होइन। अब अहिले सुन्दाखेरि चाहिँ यो रहेछ, बाहिरबाट हेर्दा त म इन्सपायर हुनुको कुरा त एकदम राम्रो छ नि त, एकदम राम्रो देखेर आएको हो कि म पनि पोजिटिभ थियो कि।
राम्रो, पोजिटिभ एकदम। हजुर
तर अहिले आएर यसो बुझ्दाखेरि चाहिँ त्यो होइन, विरोध गर्नुपर्ने कुरा अब हुन्छ नि त, झुट कुरा टिक्दैन रहेछ कि, एउटा कुरा झुट कुरा टिक्दै टिक्दैन त्यो कुनै पनि हालतमा होइन, त्यस्तो रहेछ होइन। अनि त्यही हो, अब मेरो कुरा त भनिहालेँ, मलाई त्यो छोड्न, केही समात्न, केही लिनलाई, केही मेरो नाम कमाउनलाई त्यसरी आएको होइन कि म समाजसेवा गर्न आएको हो। यो संस्था रहेछ, एउटा प्लेटफर्म पाएँ मैले, त्यो म पनि हेल्प गर्छु नि त। मेरो पढाइपछिको जुन फ्री टाइम चाहिँ किन खेर फाल्ने, म गर्छु, म यति गर्न सक्छु। तर इन्सपायर सपना दिदी, पवित्र दिदीको थियो, अनि चाहना थियो कि सपना दिदीसँगै म लास जलाउन सक्छु नि त, म यति काम गर्न सक्छु भन्ने एउटा, अनि एउटा मेरो आफ्नै पनि कन्सेप्ट, यो कामले गर्दा चाहिँ मेरो समाज पनि चेन्ज हुन्छ है भन्ने एउटा कन्सेप्ट थियो, त्यो कन्सेप्ट पनि एड भयो होइन। सबै थोक मिलाएर आएको थियो। अहिले आएर यसो बुझ्दाखेरि चाहिँ अलिकति फरक पायो कि मैले जुन चिज सोचेर आएको थिएँ त्यो चाहिँ देखेन कि, जहाँसम्म लाग्छ। आशाहरू थियो नि त, सपना दिदीसँगै बस्छु अनि काम गर्छु, दिदीहरूसँगै उहाँहरूले सिकाउनुहुन्छ जहाँसम्म लाग्छ मलाई, म जान्छु गर्छु भनेर आएको थिएँ। अनि भेट्नै पाइनँ सपना दिदीलाई।
सपनालाई त आफ्नो पढाइ पनि पुरा नगरिकन आउनु भएको थियो यो क्षेत्रमा, तपाईँ त आफ्नो पढाइलाई पनि कन्टिन्युटी दिँदै आउनु भएको छ होइन, दिइराख्नु भएको छ अहिलेसम्म होइन?
मेरो पढाइ पनि कन्टिन्युटी छ।
अनि यसरी गर्दाखेरि अब पढाइलाई कन्टिन्युटी दिँदै यो काम गर्न कतिको भ्याउनुहुन्छ त, कतिको सम्भव छ?
ए त्यही त, अब त्यो दुःख त मलाई मात्र थाहा छ नि त, मैले कसरी भोगेर। इभन मैले अस्ति सुरुमा आउने बेलातिर, अस्ति जुन योभन्दा अगाडि 3-4वटा लास चलाउने बेलातिर मेरो एक्जाम थियो एकतिर, त्यहाँ एक्जाम यता लास चलाउनु पर्ने, रातमा 2 घन्टा मात्र सुतेर मैले एक्जाम दिन गएको। त्यो त मलाई मात्र थाहा छ नि त, मैले कसरी एक्जाम दियो, कसरी यहाँ भ्यायो भन्ने कुराहरू त। अनि 2 घन्टा मात्र रातमा सुतेर, इभन म भोकै आएर जलाएको छ कि लासहरू मैले भोकै के 10 बजे ठ्याक्क एक्जाम सक्थ्यो, एक्जाम नसकेर यति मात्र टाइम हुन्थ्यो कि ड्रेस मात्र चेन्ज गर्ने टाइम हुन्थ्यो, फेरि दौडिहाल्ने, यता दौडिहाल्ने, बाबाले यो ठाउँमा आउनु, यो यसरी केएमसी हस्पिटल यसरी आउनु भनेर भन्नुहुन्थ्यो, दौडिहाल्ने, त्यहाँबाट आयो फेरि लास ल्यायो पशुपतिमा जलाउने, त्यसपछि हल्का फुल्का इन्टरभ्यूहरू हुने, त्यो मलाई मात्र थाहा छ कि मैले कसरी काम गरिरहेको छु भनेर। अनि चाहिँ लाग्यो मलाई साँच्चीकै सेवा भनेको यो हुँदो रहेछ भन्ने फिल चाहिँ मैले त्यहाँ आएर गरेँ कि।
म अब यहाँनिर विनयजङ बस्नेत अहिले बुवा भनेर सम्बोधन गर्नुहुन्छ, उहाँले पनि छोरी भन्नुभएको छ है। केही समय त सङ्गत गरिसक्नुभयो, सपना चाहिँ विनयजङसँग छुट्टिनुको के कारण होला जस्तो लाग्छ?
अब मैले पनि देखेको छैन, अब उहाँलाई खोइ के थोकले पुगेन क्यारे, उसको पनि के होला न होइन, हिजोसम्म सँगै देखेको थिएँ मैले पनि, आज देख्न पाएन। म पनि कति चाहन्थेँ सँगै भएको भए हामी तिनैजना बाबा दिदी हामी सबैजना सँगै काम गर्न सक्थ्यौँ होला, त्यो आशा थियो मेरो पनि, अब देख्न पाएन।
के
उहाँलाई के चित्त नबुझ्ने कुरा होला नि त उहाँको पनि। अब हामी त चाहन्थेँ अझै पनि आउनु, हामी अझै पनि उहाँकै आशामा बसिरहेको छौँ, आउनु भएको भए। अनि अहिले नयाँ संस्था दर्ता गर्नुभएको रहेछ, त्यसको लागि पनि धेरै धेरै शुभकामना दिन चाहन्छु, अगाडि बढ्दै जानुहोस् त्यसरी नै दिदी, त्यही भन्न चाहन्छु।
विनयजङको कि त खराब केही बानी थाहा पाउनु भएको छ तपाईँले, त्यसरी छोडेरै जानुपर्ने खालको कि?
मैले त खोइ अब त्यही हो, अब सबैले देखिराखेको हो विनयजङ बस्नेत त मैले मात्र हो र भने यत्रो दुनियाँले बेवारिसीको पिता भनेर चिन्ने विनयजङ बस्नेतलाई खराबी के छ र? अब प्राइभेट लाइफ भनेको सबैको हुन्छन् होइन, अस्ति अलिकति खानुभएको थियो, त्यो कुरा, त्यो प्राइभेट लाइफको कुरा यतिकै त्यो भएको, त्यो बेग्लै कुरा भइहाल्यो होइन। मैले त त्यस्तो खराबी देखेन, बेवारिसी हो।
पवित्रजी लामो समय सङ्गत गर्नुभएको छ, एउटै संस्थामा रहेर काम गर्नुभएको छ होइन, 7 वर्ष अब लगभग 8औं वर्षतिर होला होइन। तपाईँले चाहिँ विनयजङको अहिलेसम्ममा केही खराब बानी त्यस्तो थाहा पाउनु भएको छ ताकि कसैले हिजो आएर सँगै बसेर भोलि नै यसरी पाखुरा सुर्किएर छोडेर जाओस् भन्ने केही त्यस्तो छ तपाईँसँग?
खराब बानी के भने अब त्यही हो, आफू रित्तिएर आफू सकिएर अरूको लागि गर्नु नै खराब बानी हो जस्तो लाग्छ मलाई चाहिँ। अहिले त म भन्छु कि अब कसैको लागि नगरिदिनुहोस्, आफ्नै लागि गर्नुहोस्। खोइ तपाईँले आफ्नो लागि गरेको केही पनि छैन, तपाईँको घरमा एउटा राम्रो टोइलेट पनि छैन, तपाईँलाई के अरे ओढ्नको लागि एउटा राम्रो ब्ल्याङ्केट पनि छैन, कति अरूको लागि गर्ने, के पाउनुभयो तपाईँले? के पनि पाउनु भएन नि त। मेरो लागि पनि नगर्नुहोस्, अब तपाईँ आफ्नो लागि गर्नुहोस्, आफ्नो लागि बाँच्नुहोस्, आफूलाई माया गर्नुहोस् भनेर अहिले चाहिँ म पछिल्लो समय अहिले चाहिँ भन्छु कि प्रत्येक दिनै र प्रत्येक पलै भन्छु। र त्यही भएर त्यस्तो खराब बानी भन्दा नि अब यस्तो हुँदो रहेछ। भर्खर म उहाँसँग जोडिन आउँदाखेरि भर्खरै 19 वर्षको थिएँ, त्यो बेला म एउटा अल्लारी उमेरमा थिएँ होइन। मैले गलत बाटोहरूमा बिराउन सक्थेँ होला होइन, मलाई मान्छेहरूले गलत बाटोमा मलाई डोराउन सक्थे होला। त्यो बेला मलाई अभिभावकको खाँचो थियो र एउटा काठमाडौँ जस्तो ठाउँमा आएर सङ्घर्ष गर्नु धेरै गाह्रो काम हो होइन। यहाँ यस्तो मान्छे हुन्छन् कि यहाँ अरूलाई चाहिँ हुन्छ नि देखाएर आफू गम गम खाने ठाउँ हो कि यो होइन। त्यस्तो ठाउँमा चाहिँ मलाई बाँच्नु पनि धेरै कठिन थियो। त्यो अवस्थामा मलाई डोर्याउने व्यक्ति विनयजङ बस्नेत हो, मेरो अभिभावक। आजसम्म पनि म आमा समानै मान्छु होइन। एउटा हाम्रो आत्मीयता एउटा छुट्टै छ क्या, र एउटा सधैँभरि उहाँको खुसी चाहने एउटा शुभचिन्तक पनि हो कि म चाहिँ होइन, एउटा दर्शक पनि हो क्या, त्यो हिसाबले हेर्छु म चाहिँ। त्यही भएर मलाई गाली गर्थ्यो म त्यो बेला पनि होइन। र त्यो बेला चाहिँ मलाई लाग्थ्यो कि मलाई विनयजङ बस्नेतले गाली गर्यो, मलाई विनयजङ बस्नेतले पिट्यो भन्ने प्रकारका भन्ने लाग्थ्यो मलाई। तर अहिले आएर मैले बुझ्दाखेरि चाहिँ त्यो गाली त मेरै लागि रहेछ, त्यो पिटाइ पनि मेरै लागि रहेछ भन्ने जस्तो लाग्छ क्या। किनकि त्यो बेला म नपिटेको भए, त्यो बेला मलाई गाली नगरेको भए म त गलत बाटोतिर लाग्थेँ नि त, मैले गलत काम पनि गर्थेँ नि त। र अहिले पछिल्लो समय चाहिँ त्यही कुरा, अब त्यही कुरा पनि सपनामा पनि लागू भयो होला होइन। र सपना चाहिँ त्यो स्तरमा पुगेको थियो नि त, बिबिसीमा नाम आइसकेको थियो नि त होइन। बिबिसीमा नाम आइसके पश्चात आफूलाई त्यहाँसम्म पुर्याउने व्यक्ति होइन कहाँ छ, के छ, के छ, कस्तो छ, हिजोको दिनमा त्यो कुरा त्यो क्रियाकलापहरू भयो होला होइन, गाली गऱ्यो होला, मलाई पिट्यो होला, तर अब त मेरो बाउले मलाई त्यो गर्दैन होला होइन। अब त किनकि म त ठाउँमा पुगिसकेँ नि त, अब त मेरो बाउले मलाई त्यो व्यवहार देखाउँदैन, किनकि अहिले मलाई देखाउँदैन नि त विनयजङ बस्नेतले, अहिले त मलाई खुल्ला छोड्नुहुन्छ नि त, किनकि म बुझ्ने भइसकेँ मेरो लाइफको बारेमा होइन, अलिअलि भए पनि सिक्दैछु, तैपनि यसले चाहिँ यसको आफ्नो परिचय छ, यो परिचयको डरले पनि यसले आफ्नो इज्जत राख्छ है भन्ने कुरा त उहाँलाई विश्वस्त छ नि त, त्यही भएर पनि उहाँलाई फ्री छोड्नु भयो नि त। यदि त्यो ठाउँमा पुगिसकेको सपनालाई चाहिँ अब त्यो व्यवहार चाहिँ विनयजङ बस्नेतले गर्दैन होला। घरमा आएर म चाहिँ के भन्छु भने जुन दिन नाम बिबिसीमा आयो र सबैतिर जुन हाइहाई भयो त्यही बेला चाहिँ सपना घरमा आउनु पर्थ्यो होइन, बाउलाई जहाँ भए पनि बाउलाई भेट्न आउनु पर्थ्यो। र बाउ अब कसरी अगाडि बढ्ने, अब म त यहाँसम्म त मलाई पुर्याइदिनु भयो, यो ठाउँमा त यो नाम आयो तपाईँको कारणले होइन, अनि तपाईँ मेरो गुरु हो, मलाई कसरी अब म अगाडि बढ्ने भनेर सल्लाह लिनु पर्थ्यो। र त्यो सँगै त्यति पनि भएन, ल ठिक छ। र विनयजङ बस्नेत थलै पर्नुभयो होइन, बिरामी पर्नुभयो, जे भए पनि जस्तै भए पनि जस्तोसुकै व्यवहार गरेको भए पनि आफूलाई त्यहाँसम्म पुर्याउने आफ्नो गुरु के, संसारमा मान्छेले गुरुको लागि जे पनि गर्छ क्या।
एकदम।
अघि नै पनि मैले उदाहरण दिएँ नि, जुन टिका सानोले आफ्नो गुरुप्रति गरेको त्यो सहानुभूति होइन, आफ्नो गुरु त्यो अवस्थामा देख्दाखेरि कति मन रह्यो उसको होइन। उसले आज त्यही उहाँ भएर त उहाँले सहयोग गर्न जानुभयो नि त आफ्नो गुरुलाई सबैतिर लगेर होइन, अलिकति भए पनि मलमपट्टि त लगाइदिनु भयो नि। जुन बेला विनयजङ बस्नेत थला परेका थिए त्यो बेला आउनु भएन, चित्त दुखाइ त्यो ठाउँमा पनि छ होइन। हामीले रिक्वेस्ट गऱ्यौँ बहिनीलाई आउन प्लिज, मबाट गल्ती भएको भए सरी बहिनी, तर बाउलाई एकपटक भेट्न आइज भनेर मैले म्यासेज गरेको, म्यासेज पनि अहिलेसम्म छ मसँग होइन। मैले म्यासेज गरेर नै बोलाएको थिएँ, पछि बेलुकाको टाइममा एकपटक आउनुभयो होइन। र त्यसपछि पनि फेरि पनि विनयजङ बस्नेत त विचलित हुनुभयो, फेरि पनि उपचार केन्द्रमा पुग्नुभयो होइन। त्यो अवस्थामा पनि कुनै पनि प्रकारको सहानुभूतिहरू उहाँले देखाउनु भएन, त्यो कुराहरूमा चाहिँ दुःख लाग्यो।